सो हेलो हाई नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ रतन कार्कीको बारेमा। सो I think तपाईँ धेरैजनालाई थाहा होला, केही समय अगाडि बिक्की रोस्टरले उहाँमाथि रोस्ट भिडियोहरू बनाउनु भएको थियो र रिसेन्टली त्यही भिडियोहरूमा रियाक्ट गर्दै र त्यसको रिप्लाई दिँदै रतन कार्कीले एउटा भिडियो अपलोड गर्नुभएको छ। सो म उहाँको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु। यदि तपाईँहरूलाई फुल भिडियो हेर्न मन लागेको छ भने उहाँको च्यानलमा गएर हेर्न सक्नुहुनेछ।
फ्याक्ट सुन गुवाचे, भ्लगरको लाइफमा पनि स्क्रिनमा देखिने लाइफ अलग हुन्छ र रियल लाइफ अलग हुन्छ बाबु। म पनि तँ जस्तै एभरेज अडियन्सलाई टार्गेट गरेर भ्लग प्लान गर्छु। इन्टरटेनमेन्टको लागि होस्, मान्छे इन्जोय गरोस्, भ्युज आउँछ, भ्लग बनाइन्छ, कमेन्ट आउँछ, अडियन्समा घुलमिल भइन्छ, त्यो तरिकाले भ्लग बनाइन्छ बाबु। मलाई थाहा छ मेरो भ्लगहरू त्यति राम्रो हुन सकेको छैन, क्वालिटी कन्टेन्ट ल्याउन सकेको छैन, तर म यो कुरालाई एक्सेप्ट गर्छु कि बाबु। तँ जस्तो लाइभ बसेर अरूलाई घमण्डको पराकाष्ठा देखाउने होइन क्या म। बिकीले निकिसामाथि पनि एउटा भिडियो बनाएको थियो, जहाँ निकिसामाथि बुली भएको केस चल्न थाल्यो। त्यसपछि उसले भिडियो प्राइभेट गरिदियो, तर बिकीले फेरि त्यो भिडियोलाई पब्लिक गरेको छ। कतिसम्म पाखण्डी हुन सक्छस् त बाबु?
जो जन्मिन त छोरा मान्छेको अवतार लिएर जन्मिएको थियो, तर टिकटक नामक लिङ्गले त्यसको यस्तरी गाड हानिदियो कि त्यो छोरा मान्छेबाट सिधै छोरी मान्छे बन्यो। टिकटकले मान्छेले छक्का बनाउँदाखेरि नपत्याउनेहरूको लागि सबभन्दा ठुलो इक्जाम्पल हो त भाइ। र तैँले यो जुन टिकटक युज गरेर छोरा मान्छेबाट छोरी मान्छे भएस् नि, त्यसले गर्दा हामी पुरै छोरा मान्छेहरूको आत्मा रोइरहेको छ।
फुक्क पाखण्डी, यही हो तेरो रोस्ट, छक्का तेरो पन्चलाइन हो। सिरियस कुरालाई मजाक गरिस् भने होइन, कति कुराहरूलाई सिरियस कुरा पनि मजाक वेमा गर्न सकिन्छ, तर त कसैको लागि मजाक होस् किनकि त छक्का होस् भन्नु चाहिँ गलत हो। त्यो कम्युनिटीको मान्छेहरूले समाजमा बल्ल घुलमिल हुन सकिरहेका छन्, किनकि उनीहरू पनि प्रकृतिको उपहार हो, हामी पनि प्रकृतिको उपज हो। कति धेरै प्रोटेस्ट आन्दोलनहरूपछि सरकारले र समाजले यो कुरालाई एक्सेप्ट गर्दै आइरहेको छ। अनि त को होस् त्यो समाजको मान्छेहरूलाई त्यस्तो भन्ने, तँलाई कसले दियो अधिकार? यही हो तेरो कमेडी स्ट्यान्डर्ड।
र रतन कार्कीको यो भिडियोमा बिक्की रोस्टरले लाइभ रियाक्सन दिनुभएको थियो। सो बिक्की रोस्टरको रियाक्सन के थियो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
भाइ, म तिमीलाई एउटा कुरा भन्छु भाइ, होइन, यसले मलाई किन एक रोस्ट खाएको एक वर्षपछि रिप्लाई दिएको? यसको च्यानल लिटरली डेड भइसक्यो है केटा, यसको च्यानल डेड भयो कि भाइ। तिमीहरू हेर, 6.5 लाख सब्सक्राइबर छ तेरो भ्युजहरूमा टोक्ने, हेर त, 6.5 लाख सब्सक्राइबर छ तेरो, मुली 1 लाख भ्युज ल्याउन सकेको छैनस् भनेपछि होइन। मेरो त च्यानलले मुली 9 वर्ष 10 वर्ष कहिले सुरु गरेको थिएँ मैले बिक्की रोस्टर, 10 वर्ष पहिला सुरु गरेको च्यानल, मेरो त च्यानलै बुढो भइसक्यो कि सक्दैन अब धेरै।
यो भिडियोबाट तैँले पोइन्ट आउट गरेर देखा त बाबु।
म तँलाई इजी पोइन्ट, तँलाई पोइन्ट आउट होइन, तेरो यो तेरो अब तँलाई मैले यसरी रोस्ट हान्छु कि रतन भाइ, जिन्दगीमा कुनै रोस्टर अब आउने फ्युचरमा जति पनि यङ जेनेरेसन आउँछन् रोस्टर भाइहरू होइन, सकभर नआऊ भन्छु म, किनकि नआइज भाइ, बहुत दुःख छ, बहुत गाह्रो छ, बुझिस् नि, नआइज, रोस्टिङ फिल्डमै नआइज, रोस्टै नगर कसैलाई पनि, छोड्दे, दुईजना त्यो कति तिन चारजना छौँ, हामीलाई छोड्दे भाइ, नआइज, अरू फिल्ड चुज गर, बरु सपोर्ट चाहिए म गर्छु, नआइज भाइ, बुझिस् नि, किनकि यस्तो यस्तो दिनदेखि छु नि भाइ, तेरो फुल स्क्रिप्ट बाँकी त चुकेले तँलाई मैले यसरी रोस्ट हान्छु कि रतन भाइ होइन, तैँले रोस्ट खाएको देखेर पुरै नेपालको युट्युब कम्युनिटीले होइन, युट्युब कम्युनिटीमा भएको चुकेहरू 20 वर्षसम्म केही बोल्दैन अब मेरो बारेमा, बुझिस् नि। मैले तँलाई त्यस्तो ब्रुटली रोस्ट हान्छु मेरो लाइफको, इन्टायर लाइफको। मलाई यसको भर्खरै स्क्रिनसट पठाउ त फेसबुकमा कसैले, म भर्खरै एनाउन्स गरिदिन्छु बिक्की रोस्टर युट्युब च्यानलमा, पठाउ। र तँलाई मैले इतिहासको सबभन्दा ब्रुटल रोस्ट खान्छस् तैँले लिटरली होइन, तेरो तँलाई अलिअलि सपोर्ट गर्नेहरू पनि रुन्छन् कि भाइ।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ डोना थापाको बारेमा। सो रिसेन्टली प्राइम टाइम्स एचडीमा उहाँको एउटा इन्टरभ्यू आउट भएको थियो, जहाँ उहाँलाई होस्टले मायाको बारेमा, लभको बारेमा सोद्धा उहाँले भन्नुभएको थियो कि माया भनेको एउटा आवश्यकता मात्र हो र बुबा आमाले जस्तो गर्ने माया यो संसारमा कसैले पनि गर्न सक्दैन। सो त्यो इन्टरभ्यू हेरेर धेरैजनालाई लागिरहेको रहेछ कि उहाँ र ओडा स्टिनको चाहिँ ब्रेकअप भइसकेको छ। सो त्यो कुराहरूमा रियाक्ट गर्दै रिसेन्टली डोना थापाले यो भन्नुभएको छ।
ब्याक।
ल ल ल, धेरै भयो।
ल, welcome back. You happy now?
You welcome back to my life, I would say.
You are happy?
Are you happy? ठिक छ।
के भन्ने?
खुसी लाग्यो। वर्किङ अन it होइन?
अँ, हो।
ए। हो।
अब के भन्नु छ अडियन्सलाई?
Namaste everyone. I'm back. I'm not sure. Let's see.
Why she's back, you know? She's back because she saw some videos of models in my vlog.
No, that's just embarrassing. That's just embarrassing attitude.
And she ran.
No. How would I run?
Because That's only a content.
You have been doing that.
That's only a content, Maya.
Yeah, I know.
Yeah, done.
It's been 4 weeks, and have I been running then? No. I'm just sitting there and like, okay, this is embarrassing behavior of you. Theo.
अघि मैले भनिहालेँ, I told you guys why she is really here now, because she saw interview अनि she thought like I broke with her and she ran with her daughter to meet Luna father.
सम्झिनी।
So what then next? What then next?
Yeah, let's see.
ल ठिक छ, अब यस्तै हो, कहिलेकाहीँ यस्तै भइरहन्छ। त्यही भएर धेरै सोच्नु पनि हुँदैन क्या। अब उसको बारेमा मैले न केही भनेको थिएँ न के, त्यो मायाको पहिला के के लिएर ला ब्रेकअप भयो के भएन, कहाँ भने मैले ब्रेकअप? आमामा, मैले त्यो इन्टरभ्यूमा पनि त्यो सबै इन्टरभ्यू हेर्नुहोस् त राम्ररी, मैले कहाँ, मैले चाहिँ बरु त्यहाँ भनेको छ, तपाईँ सुषमा तपाईँ त ब्रेकअपै भयो जस्तो कुरा गर्नुभएको छ भनेर चाहिँ मैले भनेको छु त्यहाँ। तपाईँले राम्ररी हेरेकै छैन, त्यो टुक्रा टुक्रा काटेर आमामामा व्यापक मचाएर होइन, ऊ कहाँ छोडेर जान्छ, चुम्बक जस्तो टाँसिने केटी हुन त फेरि अब धेरै बोल्यो भने धेरै बोले जस्तो हुन्छ। सो सजिलो छैन नि ब्रेकअप भइहाल्नलाई, गइहाल्नलाई, होइन?
एनिवे, अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ चेतन भ्लग्सको बारेमा। सो I think तपाईँहरू धेरैजनालाई थाहा होला, अराउन्ड 2 वर्ष अगाडि दीक्षिता कार्कीको एउटा भिडियो एकदमै भाइरल भएको थियो, जहाँ उहाँले भन्नुभएको थियो कि बच्चा बेलामा उहाँको फादर यानि कि चेतन कार्कीले उहाँलाई चाहिँ भ्लग्सहरूको लागि युज गरे जस्तो फिल भयो। अब एक्चुअलमा भन्नुपर्दा दीक्षिता कार्कीले भन्न खोज्नु भएको इन्टेन्सन चाहिँ अर्कै थियो, बट सोसल मिडियामा एउटा छोटो क्लिप मात्र भाइरल भएको कारणले गर्दा मान्छेहरूले उहाँ लगायत उहाँको फादर चेतन कार्कीलाई धेरै क्रिटिसाइज गर्नुभएको थियो। सो रिसेन्टको इन्टरभ्यूमा चेतन कार्कीलाई यसैको बारेमा सोद्धा उहाँले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मैले नै पछि के अरे हाम्रो सिसन ब्रोकोमा दीक्षिताले बोल्दाखेरि पापाले मलाई युज गर्यो होइन, अब भ्लगमा युज गर्यो भनेर पुगुले भन्यो, त्यो कुरा कसरी भन्यो त? मतलब सेन्टेन्स त लामो हुन्छ नि त। सो उसले कुन कुरालाई एक्सप्लेन गर्न खोजिरहेको थियो बिचरा, त्यो कुरालाई ल्याएर युज गर्योलाई मात्रै चाहिँ इस्यु बनाएर मान्छेहरूले त्यसरी गर्यो।
मलाई इन्ट्रेस्ट नहुँदा हुँदै पनि जबरजस्ती भ्लगमा ल्याइयो।
ल्याइयो होइन, तर उसले भन्न खोजेको कुरा त सायद सेन्टेन्स सुन्दै जाँदा त लामो थियो होला होइन। मलाई त्यति बेला रहर थिएन, पापाले जबरजस्ती गर्नुभयो एक दुईचोटि अनि त्यसपछि म गरेँ भनेर उसले भन्न खोज्यो होला। हुन त मैले स्टिल हेरेको छैन है, त्यो उनै हेरेको छैन।
सरप्राइजिङली उसले त्यो हेरेकै छैन, त्यो के हो त्यो रियल भने उसलाई त्यो मन नै छैन कि त्यो भित्र मनबाटै।
अब किनभने फेरि मेरो सबै साथी हो, अब सिसन मेरो साथी हो, अब भनौँ न हामी सबै सँगै हुर्किएको भयौँ, होइन, ग्रो नै भयौँ होइन।
सँगै
नितेश, हाम्रो नितेश चङ्कुवर होइन, सबैजना। अनि अब दीक्षिता पनि अब सानो थियो, होस्टेलमा थियो भनौँ न, जसमा अनु र मैले धेरै नै प्रयास गरेपछि पनि घरबाट बेबी हामीलाई नदिएपछि के डिसाइड भयो भन्दा ल दीक्षितालाई चाहिँ होस्टेल लगेर राखिदिने डिसाइड भयो है। म अब साथी भएको नाताले हिसाबले पनि उसले त पुगुलाई क्वेसन गर्दाखेरि त त्यस्तो क्वेसन त उसले गर्न खोजेको त होइन होला होइन, तर त्यो एउटा कुरा भनौँ न त भनेर यसरी पडकास्टमा बोल्दा बोल्दैखेरि त्यो कुरा निस्कियो होला। सो त्यो अलिकति उ भयो। अनि मलाई पनि मनमा चाहिँ लागेको थियो कि दीक्षिताले यस्तो भन्यो, मलाई युज गर्यो भनिदियो होइन जस्तो मलाई लाग्यो। अनि पछि पहिला सुरुमा त त्यो भ्लगबाट त्यस्तो कमाउने भन्ने पनि थिएन हेर्नु, जति बेला चाहिँ खिचियो होइन। अब मैले चाहिँ के सोच्थेँ भन्दाखेरि दीक्षितालाई चाहिँ देखाउँदाखेरि चाहिँ मेरो छोरी, अब भ्लग भनेको यस्तै कन्टेन्ट हो कि जहाँ सबैजना देखिन्छ क्या, देखाइन्छ। अनि त्यो अब कमाउने हेतुले बनाएको भ्लग पनि होइन होइन, आफ्नो एउटा फ्यामिली इन्ट्रोडक्सन दिने बेलामा दीक्षिता देखियो भ्लगमा, सो दीक्षिता र मेरो छोरी भनेर देखाउने बित्तिकै अलिकति भ्युज बेसी आयो। सो मैले पनि लोभिएँ, अनि लोभिएपछि दीक्षिता तिमी र म त गरेपछि धेरै भ्युज आउँदो रहेछ, ल let's do भनेर हामीले गऱ्यौँ होला कतिवटा कुराहरू।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ पूर्ण राई र दाजुभाइहरूको बारेमा। सो केही हप्ता अगाडि उहाँहरूको बेनी म्याग्दीमा कन्सर्ट थियो, जुन कन्सर्ट चाहिँ उहाँहरूको लागि एकदमै नराम्रो एक्सपिरियन्स भयो, किनभने पूर्ण राईले स्टेजमा गाइरहेको बेलामा एकजनाले उहाँलाई ढुङ्गाले अट्याक गरेको थियो र त्यसपछि मान्छेहरूले बेनी र बेनीको मान्छेहरूलाई चाहिँ सोसल मिडियामा एकदमै धेरै क्रिटिसाइज गर्नुभएको थियो। सो त्यो इन्सिडेन्टको बारेमा कुरा गर्दै र बेनीको बारेमा कुरा गर्दै पूर्ण राई र दाजुभाइहरूले के भन्नुभएको छ तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
त्यति अफ चाहिँ बनायो धेरै नै। अब त्यो त्यहाँ त्यो हुनु बित्तिकै अब त मलाई त गाउनु नै मन लागेन नि। अब अर्गनाइजर त गाइदिनु कि गाइदिनु भन्दै थियो, अनि अब फेरि अरू अडियन्सहरू पनि थियो, त्यही भन्यो नि अब भिडमा को चाहिँ एकजना त्यस्तोले किन सबैजनाको उयो बिगारिदिनु भनेर जस दुइटा गीत गर्थ्यो। त्यसपछि चाहिँ त्यो गीत हामीले थर्ड गीत चाहिँ सब जम्मा हामीले 5वटा गीत गऱ्यौँ।
पाँचवटा।
अनि त्यहाँदेखि चाहिँ
थर्ड गीतमा चाहिँ त्यस्तो भयो।
थर्ड गीतमा त्यस्तो भयो। अनि दुईवटा गीत गऱ्यौँ। अनि त्यहाँदेखि चाहिँ अब त्यो उयो नै भएन, just thank you everyone, good night भनेर निस्किदिएँ म चाहिँ।
ए।
अनि त्यही अब खोज तलास टाइपको भन्दै थियो कुरा, मलाई चाहिँ अब फेरि त्यो खोजेर ओरेर त्यो केही हुने पनि होइन जस्तो लाग्छ कि।
त्यही त।
उसले त्यो आफै बुझ्छ बिस्तारै अब, होइन?
रियलाइज गर्नु पर्यो, उसले गर्छ होला जीवनको कुनै मोडमा।
त्यो त्यो बुझ्छ।
त्यो ढुङ्गाले त भेटेको भए चाहिँ होइन, उसले मात्र होइन, कसैले भेटेको त्यो पक्कै जान्थ्यो। त्यो यस्तो त्यो चुचोवाला थियो क्या दाइ, यसो पक्रेर परबाट फालेको जस्तै थियो क्या। स्ट्रिङ त त्यहाँदेखि एकै सर्टमा अनि ब्ल्याङ्क।
त्यो त्यस्तो टाइप।
आँखामा लाग्यो भयो।
त्यो चाहिँ अति
एकजना मान्छेले गरेर चाहिँ बेनीको नाम यस्तो खराब भएको छ दाइ, कमेन्टभरि बेनीको मान्छे यस्तो उस्तो, आमा।
त्यही त नि।
कस्तो नराम्रो भयो।
ठाउँ चाहिँ राम्रो दाइ।
ठाउँ त दाइ सोलिड।
ठाउँ चाहिँ एकदम राम्रो।
त्यो हामी कस्तो इन्जोय गरेको क्या त्यहाँ, त्यो ल्यान्डस्केप कस्तो दामी लाग्यो कि मासतिर हामी कति घुम्नु गयौँ मासतिरतिर होइन, प्लेस चाहिँ दामी लाग्यो क्या। टक्क त्यो डाँडैको डाँडा बिच तल टक्क त्यो सहर एउटा।
एकदम दामी नि दाइ।
ठाउँ चाहिँ दामी नै
खोला त होइन, अब त्यो छुट्टेको हुन्छ नि, माथिबाट हेर्दा पनि कस्तो दामी क्या। हामीले त्यो प्रोग्राम गर्ने ठाउँ पनि माथिबाट हेर्दाखेरि बबाल देखिने।
राम्रो थियो।
ओके, आजको लागि यति नै। एन्ड भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। त्यसो भए राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Bye bye, see you.